बिचरा त्यो आर्मी त्यो चाहिँ मा पेन्सन पकाएको त्यो केस खुलेको दाइले के पाउँछु भनेर चाहिँ उहाँले यो गरेको त है। जाने बेला एक रुपियाँ पनि म दिन्न त, तलब पनि छैन, भत्ता पनि छैन। 3 महिना भइसक्यो त्यो दाइले यहाँनिर यसो गरेको निशाने। न पद न प्रतिष्ठा है, के दिएको छु र त उहाँलाई? मैले एउटा खदाधरी लगाइदिएको छु नि, छ छैन है, खटिराख्नु भएको छ। दुई चारजनाले चाहिँ के के यसो दत्त कुमार लिम्बू भन्ने गीत गाइराखेको सुन्छु, नाम लिन्न उहाँहरूको होइन, उहाँहरूलाई त्यस्तो नभनिदिनुहोस् प्लिज है। एउटा काम गर्छु भनेर चाहिँ नि एउटा रिटायर लाइफमा बसिराखेको दाजुभाइहरूले सहयोग गरिराख्नु भएको छ भने उहाँहरूलाई त होस्टेमा हैँसे गर्ने हो नि होइन। पिस फाउन्डेसनले हेर्नु न त्यत्रो ट्याङ्की बनाइदिँदैछ, त्यो ट्याङ्की के त हर्क साम्पाङले लाने हो? त्यो मेरो घर हो र दत्त दाईको घर हो त्यो? होइन, त्यो त नगरको विकासको लागि जोड्दै गरे होइन हामीले।
तर अब त्यो सेवाग्राहीको उता पनि काम गर्नै पर्ने भएको हुनाले आजलाई चाहिँ धेरै होइन, 1-1.5 घन्टा भए पनि हामीले आफ्नो सकेको श्रमदान नगर प्रमुखज्यूको नेतृत्वमा हामीले चाहिँ जति सकिन्छ त्यति दिएको छ। निरन्तरता यसरी नै दिँदाखेरि पनि 1-1.5 घन्टा 2 घन्टा आफ्नो समय निकालेर दिन सकियो भने पनि यो
यहाँसम्म ल्याइपुर्याइयो होइन, यहाँसम्म ल्याइपुर्याएका छौँ। र यो पाइप अहिले पनि जोडेर यो पाइप चाहिँ तल पुर्याइएको छ। र यो पाइप अब यहाँ जोड्नलाई कनेक्सन गर्नलाई यहाँ रेडी गरेको छ होइन। त्यसले गर्दाखेरि अब यहाँ पाइप यो पाइप चाहिँ अब यहाँनिर जोडेर अब त्यो भित्रै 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 भित्र तपाईँको उँधो लाने कार्यक्रम छ होइन, कार्यक्रम छ। त्यसले गर्दाखेरि अब अहिले यो 3 ट्र्याक्टर पाइप आएको छ। यो पाइप चाहिँ यो तलको कुइनोटो देखि तलतिरपट्टि त्यहाँनिर राख्ने कुरो छ। त्यो चाहिँ भोलिको लागि हो।
भोलिको लागि यो पाइप अहिले आउँदैछ।
हजुर, भोलिको लागि।
जुन भर्नुपर्ने त्यो जाली भरेर अलिअलि ढुङ्गा चाहिँ त्यो जालदेखि माथितिर साइडमा भेला पनि पारिदिएछ, तलतिर पनि भेला पारिदिएर फेरि वार्डमा पनि सेवाग्राहीहरू आउनुपर्ने भएर भोलि काठमाडौँ जानुपर्ने अरे, अहिले तत्काल सिफारिस गर्नुपर्ने भन्नु थाल्नुभयो। तपाईँ अझै एकछिन 5, 6, 7, 5:30 बजीसम्म चाहिँ बस्ने नै भनेर आएको हामी होइन। तर अब त्यो सेवाग्राहीको उता पनि काम गर्नै पर्ने भएको हुनाले आजलाई चाहिँ धेरै होइन, 1-1.5 घन्टा भए पनि हामीले आफ्नो सकेको श्रमदान नगर प्रमुखज्यूको नेतृत्वमा हामीले चाहिँ जति सकिन्छ त्यति दिएको छ। निरन्तरता यसरी नै दिँदाखेरि पनि 1-1.5 घन्टा 2 घन्टा आफ्नो समय निकालेर दिन सकियो भने पनि यो राम्रो कामको लागि हामीलाई मात्र होइन, सबै धरानैवासीलाई नै राम्रो हुन्थ्यो। अर्को कुरो तपाईँलाई यहाँ 14को नम्बर वार्डमा जति पनि यो पाइपलाइन विस्तार भइरहेछ नि सर, यसमा चाहिँ 14 नम्बर वार्डका यो जुन अहिले भुछिया भएका जग्गाहरू जति पनि छन्, यो तपाईँले यसरी देखाउँदा पनि हुन्छ यो एरियामा होइन। यो एरिया अहिले तपाईँलाई पहिले यहाँबाट थियो यो होइन, अहिले त्यो झर्दै झर्दै गएर तपाईँलाई त्यो उता चाहिँ काट्दै गइरहेछ। त्यो अहिले जुन हामीले चाहिँ यो तार जाली भरेर जुन एउटा ग्याजिङ केलाई के वाल भन्छ, अब प्राविधिक भाषा थाहा छैन, म चाहिँ ग्याबिङ वाल जुन लगाउँदै पनि आइरहेछ नि, यसले यस क्षेत्रका जति पनि व्यक्तिको होस् चाहे सरकारी होस् त्यो जग्गालाई पनि संरक्षण गरिरहेछ। दुईवटा कुरो फाइदा, बुछे हुनबाट पनि संरक्षण भइरहेछ होइन। यो पहिले हामीले लगाएको यो ग्याबिङ जालहरू यिनीहरू यो अहिले त्यसरी उहाँ माथिदेखि जुन लाउँदै आइरहेछ नि, त्यसले यो भुछे हुनबाट पनि अलिकति रोकथाम गर्छ। त्यो पनि एउटा प्लस पोइन्टको कुरा पनि भयो। खानेपानीको कुरा त तपाईँहरू बुझिराख्नु भएको छ। र हवस्, धन्यवाद। तपाईँहरू पनि आएर दिनै, मैले तपाईँहरूलाई पनि दिनै पछि देखाएको छु, खुसी पनि लागिरहेछ। तपाईँहरूले पनि जुन यो सूचना सम्प्रेषण श्रोतामा त अथवा सम्पूर्ण भनौँ न नेपाल त के विश्वभरि पुर्याइदिनु भएकोमा सम्पूर्ण अब पत्रकार साथीहरूलाई पनि म धन्यवाद पनि दिन चाहन्छु। हस्, हस्, हस्। हो, कता है?
यहाँनिर अभियान चलाएको।
अहिले चाहिँ हामी यो ट्याङ्कीको छेउछेउको ढलाइ भइरहेछ। ह्यान्डसम भाइ, हामी ठिक छ नि?
गोर्खा एकदम ठिक छ दाइ।
के छ त अनि
गिटी
के भइरहेछ त हाम्रो ह्यान्डसम भाइको छ आज?
हराएको यस्तोतिर चाहिँ हाम्रो सञ्जीव भाइ नगर प्रहरी मेयर साहबसँग हिँड्नुहुन्छ।
अब व्यस्त भएर आएको, पाइप तान्ने अरे आएको।
सञ्जीव भाइ, के छ खबर आजको है?
एकदम ठिकै छ हजुर। हजुर,
कस्तो लागिरहेछ यो श्रमदान?
रमाइलो लागेको छ एकदम।
अनि आफू पनि मेयर साहबसँग कुद्नु पर्यो है?
कुदिरहेको छौँ, अब गरिरहेको छौँ। अहिले नि यहाँ तल ढुङ्गा पाइपहरू तान्ने अरे, यहाँ एकछिन कस्तो छ ढलाइ हुँदैछ भने हेर्नुलाई आएको कि कस्तो रहेछ भनेर।
यस भनेपछि यो कुदाइ, यो दौडान, मेयर साहबसँगको दौडानले गर्दाखेरि तपाईँलाई एकदम खुसी हुनुहुन्छ।
एकदम
कस्तो लाग्छ पहिलेको र अहिलेकोमा कति फरक पाउनुभयो त तपाईँ?
फरक त के छ भने पहिलाको चाहिँ अब कस्तो अफिसतिरै अफिस आउँदाखेरि बस्ने भयो, अहिले चाहिँ मेयर साहब श्रमदान आउँदाखेरि हामी सँगै लिएर आउनुहुन्छ, सँगै आउँछ। हामी पनि गर्ने पहिलादेखि गर्ने बानी गरिरहेको छौँ, त्यस्तो गाह्रो चाहिँ छैन, रमाइलो नै भइरहेको छ।
रमाइलो हुँदैछ, एउटा नयाँ अनुभव पनि भयो नि त होइन?
हजुर, एकदम नयाँ अनुभव पनि हो। हुन त अब ठिकै एकदम रमाइलो भएर छ, धेरैजना मान्छे
रमाइलो छ होइन?
हामीले अब कसैलाई सहयोग मागेको त छैनौँ होइन, तर पनि अब हाम्रो यो काम देखेर कतिले सहयोग गर्न चाहनुहुन्छ, उहाँहरूलाई मैले हृदयदेखि धन्यवाद दिनै पर्छ। यो कसैले एउटा व्यक्तिको लागि गर्दै गरेको कुरा होइन, हामीले यो गर्दैछौँ नि सबै नगरको सम्पत्ति जोड्दैछौँ क्या है। यो बुझ्नको लागि म आग्रह गर्न चाहन्छु, यो कुनै उपभोक्तालाई दिन आँटेको यो संरचना होइन। यो लायौँ नि, यो प्रोटेक्सन हो। यहाँ तलतिर पनि थुप्रै भत्किएको ठाउँतिर पनि लाउँदै अब 30वटा जाली फेरि मगाएको छौँ। पाइप तान्ने बेला तान्यो, न अरू बेला चाहिँ जाली लगायो। यसरी हामी तटबन्धन पनि गर्दै गर्दै होइन, अब त्यत्रो बृहत तटबन्धनको प्रोजेक्ट त होइन, तैपनि ठाउँ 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 त्यो गर्दै पनि लाँदैछौँ। र यो सबै कुरा हामीले नगरको विकासको लागि गरिरहेको छौँ। अहिले यहाँनिर यो ढुङ्गा फुटाइयो, कसको लागि त यो होइन?
मेयर साहब, हिजो नै हिसाब आय व्यय चाहिँ सार्वजनिक गर्नुपर्ने स्थिति चाहिँ किन आयो मेयर साहब? आज अथवा भोलि गर्दा पनि हुन्थ्यो होला।
होइन, मैले उहाँहरूलाई भनेको थिएँ, उहाँहरूले चाहिँ नि अब आय व्यय सबै लेखिराख्नु भएको छ होइन, उहाँहरू सबै उहाँहरूले गरिराख्नु भएको छ। अनि त्यसले गर्दाखेरि अब हिजै गराउनु भनेर मैले भनेको थिएँ र गराउनु पनि भएछ होइन। र यसरी चाहिँ हरेक कुराहरू पारदर्शी छ। पहिला जस्तो छैन नगरपालिका। अहिले तपाईँहरूलाई कुन चाहिँ कुराको सूचना चाहिएको मलाई भन्नु, पाइहाल्नुहोस् तुरुन्त, नदिने कुरै छैन, किन लुकाउने होइन? कति पैसा उठ्दैछ, कति खर्च हुँदैछ, यही कुरा न हो होइन र? यहाँ कसैले चाहिँ नि के एक रुपियाँको आशाले यहाँ आयो र हामी है? उहाँ आफैमा पनि तपाईँको चाहिँ नि भुपू के अरे ब्रिटिस आर्मीमा काम गरेर निवृत्त भएको छ, उहाँको चाहिँ नि छोराछोरी सबै सेटल भइसकेको छ है। उहाँ आफै पनि चाहिँ नि लगभग एक महिना जति, एक महिनाको 1 लाख तल के अरे पेन्सन थापेर खाने मान्छे, उहाँले त्यो 1 रुपियाँको यो 2 रुपियाँको आशा गरेर उहाँ कोही आउनु भएको छैन यहाँ हाम्रो टिममा जति आएको छौँ हामी है। र यसरी चाहिँ नि बुझ्नको लागि म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। र भूतपूर्व सैनिकहरूसँग म चाहिँ किन चाहिँ काम गर्न रुचाउँछु भने उहाँहरू हामी जति भाषण चाहिँ गर्न सक्नुहुन्न भएकै कुरा, तर इमान्दार हुनुहुन्छ कि है। यो दाइलाई कहिले एब्सेन्ट भएको देख्नु भएको छ तपाईँहरूले? कहिले मातेर आएको देख्नु भएको छ? कहिले कसैलाई हकार्दै गरेको, कुट्नु खोज्दै गरेको देख्नु भएको छ? छैन होइन।
छैन।
यति राम्रो मान्छे उहाँ है। र यस्तै धेरै, अब सबै त भुपू त्यस्ता हुँदैनन्, तर 95% भुपू चाहिँ त्यस्तै हुनुहुन्छ, उहाँहरू जस्तै हुनुहुन्छ क्या, दिएको काम गर्ने। किनभने उहाँहरूले सिकेकै त्यो हुन्छ, माथिबाट अर्डर लिने काम गर्ने, अनि आफ्नो जुनियरलाई होइन अर्डर दिने काम गराउने, यही सिकेको हुन्छ होइन त, त्यही हो। अनि यता त्यता भन्ने गरेको सिकेकै हुँदैन। अब हाम्रो त्यो गोर्खा पिस फाउन्डेसनले हेर्नु न, त्यत्रो ट्याङ्की बनाइदिँदैछ। त्यो ट्याङ्की के त हर्क साम्पाङले लाने हो? त्यो मेरो घर हो र दत्त दाईको घर हो त्यो?
होइन,
होइन, त्यो त नगरको विकासको लागि जोड्दै गरे होइन हामीले। यसरी बुझ्नु पर्यो नि होइन र? यसरी बुझ्नु पर्यो क्या है। 1 करोड प्लसको चाहिँ नि 1 करोड 20-25 लाख कतिको त त्यो हाम्रो चाहिँ नि ठुलो पाइप मात्रै किनेर दाताहरूले दिनुभएको छ होइन। त्यो कसको लागि त त्यो भन्दाखेरि हाम्रो लागि होइन है, कुनै व्यक्तिको लागि होइन, नगरको लागि हो।
57 लाख, 1 करोड 57 लाख
र नगरको विकासको लागि एउटा व्यक्ति जो चाहिँ नि अब के अरे कुनै पद छैन उहाँलाई, न तलब छ न भत्ता छ न केही छैन, छ त मैले दिन्छु भनेको छु, छ छैन है, न तलब न भत्ता न पद न प्रतिष्ठा है, के दिएको छौँ र त उहाँलाई?
छैन, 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 ए मलाई चाहिएन, चाहिएन। देशको विकास गर्नु छ।
मैले एउटा खदाधरी लगाइदिएको छुइनँ, छ छैन है, खटिराख्नु भएको छ।
दुई चारजनाले चाहिँ के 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 यसो दत्तकुमार लिम्बू भन्ने गीत गाइराखेको सुन्छु, नाम लिन्न उहाँहरूको होइन, उहाँहरूलाई त्यस्तो नभनिदिनुहोस् प्लिज है। एउटा काम गर्छु भनेर चाहिँ नि एउटा रिटायर लाइफमा बसिराखेको दाजुभाइहरूले सहयोग गरिराख्नु भएको छ भने उहाँहरूलाई त होस्टेमा हैँसे गर्ने हो नि होइन। दिनै नआए पनि हप्तामा एक दिन आएर यसो एक घन्टा ल है दाजु राम्रो छ है भनेर यसो चाहिँ नि है दुई चारवटा ढुङ्गा टिप्न सघाउँदा खेर जान्छ। त्यसले गर्दाखेरि चाहिँ निरुत्साहित हुने कसैले कसैलाई गर्नु त मैले अघि भने नि, जिन्दगी फुल सम्झे फुलै हो, जिन्दगी धुल सम्झे धुलै हो। फुल जस्तो सम्झिनु पर्यो क्या होइन, फुल जस्तो सम्झिनु पर्यो, राम्रो काम गर्नु पर्यो, अन्धकारलाई बिर्सेर उज्यालोतिर जानु पर्यो, यसरी जाने हो। र सबैलाई म त्यो बुझ्नको लागि आग्रह गर्न चाहन्छु, यहाँ कसैले कुनै केही पाउँछु खान्छु भनेर कोही आएको छैन है। यहाँ हामी सबैजना समर्पित भएर धरानको विकासको लागि, धरानको सुशासनको लागि, धरानको जनताको सेवा सुविधा अधिकतम होस्, धरानको जनता खुसी होउन् भन्न खातिर हामीले काम गरिरहेका छौँ। र त्यसले गर्दाखेरि हामीले यसरी नै बुझ्नुपर्छ। हाम्रो धरानमा अहिले यतिखेर खानेपानीको कति समस्या हुन्थ्यो पोहोर पर, अहिले हेर्नुहोस् खोल्ने बित्तिकै पानी आइहाल्छ, खोल्ने बित्तिकै पानी। इन्टरकनेक्सनको केही समस्या छ हामीको, त्यसलाई सुल्झाउनलाई मैले इन्जिनियरलाई कुदाइराखेको छु, कुदेको कुदेकै छ। अब हामीले निशाने यो खासमा यिनीहरू त सानसानै प्रोजेक्ट हो, यो हाम्रो निशानेको प्रोजेक्ट अस्ति गऱ्यौँ नि, त्यो त तपाईँको एउटा ह्युज प्रोजेक्ट हो क्या। त्यसमा हामीले फुल पानी अझै लगाएको छैनौँ। तल त्यो चाहिँ नि बगान टोलमा एकजना दाईको थुक्पा पसल छ, उहाँको नाम पनि लिउँ अन्यथा के हुँदैन होइन, नामगेल तामाङ भन्ने दाजु मेरो जेठा दाईको साथी, उहाँकोमा थुक्पा खानु घरिघरि जान्छु। हिजो गएको ए त्यो मोटर बिनै माथि त्यहाँनिर 3 तला माथि चढ्छ, माथिको हाम्रो त्यो के अरे त्यो प्रेसर मेन्टेन गर्ने त्यो ऊ नै बिगारिदियो भनेर।
पानी हिटाएर प्रेसरमा आएर।
हो त त्यस्तो छ है। नपत्ता यसो भन्दै थियो मेयरले भनेर भोलि सोध्नु जानु। हिजो बिहान गएको थिएँ म खाजा खान, त्यसो भन्दै हुनुहुन्थ्यो कि दाइ भाउजूले। अनि यसरी सुधार लिएका छौँ है। अनि त्यो सुधार गर्ने काममा के मेयर एक्लैले गर्यो त? होइन नि, मेरो भिजन हो, मेरो चाहिँ नि अगुवाई हो। तर खट्ने त यहाँ हाम्रो दाईहरू, हाम्रो चाहिँ नि यी साथीभाइ, हाम्रो समीरजीहरू, यहाँ सबैजना, सबैको नाम लिन सक्दिनँ म होइन, भ्याउँदिनँ, यी सबैजना हुन् क्या। त्यसले गर्दाखेरि यहाँ कसैले कसैलाई आरोप लाएर यो त्यो है, त्यो चाहिँ तपाईँको कस्तो भन्दाखेरि विकास विरोधी भन्नुपर्छ है।
मजा
र त्यसो हो। र त्यसमा चाहिँ अब हाम्रो साथीभाइहरू, दाजुभाइहरू बिना तलब, बिना भत्ता, बिना पद, बिना प्रतिष्ठा, बिना केही कुनै स्वार्थ बिना चाहिँ उहाँहरू लागिराख्नु यत्रो महिना, त्यो पनि फेरि है एक हप्ता हो र है, कति भयो त हाम्रो दाईहरू हिँड्नु भयो। अनि उहाँहरूमाथि नै चाहिँ नि अब के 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 भनेको अलि सुने मैले दुई चारजनाले उसमा है, त्यस्तो नभन्नु होला। र म स्वयं आफै पनि यत्रो खटिराखेको छु। कुनै मेयर यसरी गिट्टीमा बसेको देखाएको थियो इतिहासमा? थियो त? पत्रकारहरूलाई सोधेको छ छैन।
छैन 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 छैन।
कसको लागि यो गिट्टीमा बसेको त है? घुम्ने कुर्सीमा घुम्दै बस्दा हुँदैन, मिठो मिठो खाँदै बस्दै,
पजेरो मान्दै
तर कसको लागि बसिरहेको छु त, कसको लागि यहाँ आएर गरिरहेको छु भन्दाखेरि यो पनि धराने जनताको सुखको लागि। म त एउटा इलेक्टेड मेयर भएँ, मेरो त कर्तव्य पनि भयो है। तर बिना स्वार्थ बिना पदका हाम्रो दाजुहरू खटिराख्नु भएको छ, उहाँहरूलाई निरुत्साहित हुने खालको कुनै अभिव्यक्ति दिनु भनेको चाहिँ दुर्भाग्य हो क्या होइन। अब मेरो त अब पदमा छु, पदीय दायित्व पनि होला भनेर मान्छे त्यसरी बुझ्न सकिन्छ। र हाम्रो दाजुभाइहरू यहाँ अहोरात्र खट्ने दाइहरू हुनुहुन्छ, हाम्रो चाहिँ नि दिनेशजी, हाम्रो चाहिँ नि यता विष्णुहरू भयो है, डिके भन्नेहरू, फुर्बाहरू भयो है, हाम्रो समीरजीहरू पनि हुनुहुन्छ, तर्कजीहरू पनि खटिराख्नु भएको छ।
के समीर तर्क अब हेमहरू भयो
तर उहाँहरू अलिकति अहिले उसले गर्दाखेरि अलिक बिजी बिजी हुनुहुन्छ होला। अनि यहाँ चाहिँ नि यी हाम्रो यी कुमार कटवाल दाई है, बिचरा त्यो आर्मी त्यो चाहिँ नि मा पेन्सन पकाएको त्यो केस खुलेको दाईले के पाउँछु भनेर चाहिँ उहाँले यो गरेको त है।
डल्ले
जाने बेला एक रुपियाँ पनि म दिन्न त, तलब पनि छैन, भत्ता पनि छैन। 3 महिना भइसक्यो त्यो दाइले यहाँनिर यसो गरेको, निशानेमादेखि लिएर है, पकुवामा चाहिँ एक दुईचोटि मात्रै देखाएको थिएँ होइन।
टाढो
अनि यस्तरी हामी लागेका छौँ क्या। र यो स्पिरिटलाई चाहिँ नि अझै मोटिभेट र इन्करेज गर्नुपर्छ समाजले है। खिसी टिउरी गरिदिने, अनेक परी भनिदिने, हुन त त्यो भन्दैमा हाम्रो चाहिँ केही हुनेवाला त छैन, तर त्यसो भन्दा राम्रो देखिएन।
मैले भन्न खोजेको त्यो हो। र धेरै गुनासो त होइन, जे होस् मैले भन्नुपर्ने कुरा चाहिँ अब भन्नुपर्ने देखेर आज अलिकति बोलियो। केही छ प्रश्नहरू?
मेयर साहब, जस्तै अब यो एउटा शिवजट्टाबाट पानी ल्याउने क्रममा चाहिँ यहाँकै यता मासतिरको बासिन्दाहरूले चाहिँ एउटा अवरोध गरे, विरोध गरे भन्ने खालको कुरा थियो, तर ती साथीहरू चाहिँ आएर यहाँ एकदम गजबले खटिरहनु भएको देखेको थिएँ मैले।
हो,
यसबारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब यसमा त मैले अस्ति पनि तपाईँहरूलाई भने, असमझदारी अलिक थियो, मिसअन्डरस्ट्यान्डिङ थियो होइन। अब हामी त हेर्नुहोस् काम गरे गरेको नै गर्छौँ, 5 वर्ष यस्तै हो। 5 वर्षसम्म तपाईँहरूले मलाई भेट्ने भनेको खोलाखोली, जङ्गल, डाँडा है, म कुनै न कुनै सम्भाव्यता अध्ययन गरेर निर्माण होइन गरि नै राखेको हुन्छु, कुनै न कुनै जेसुकै होस्, चाहे त्यो पर्यटन क्षेत्र होस्, चाहे चाहिँ होइन त्यो बाटोघाटो हुन् के हो, अब सबै कुरा हामीले गर्दै गरेकै हुन्छौँ। हाम्रो अरू अरू पनि थुप्रै कुराहरू भइरहेको छ होइन। अहिले पनि अब बाटोहरू बन्दैछ होइन, त्यो तपाईँको छैन यता आठमा बन्दैछ, यता स्वस्तिका चोक र योहरू बन्दैछ। तर ती भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा ठेकापट्टा मार्फतबाट हुन्छ, त्यहाँ अरू पनि हुन्छन्। तर यो चाहिँ एउटा श्रमदानबाट मेरो मेन फोकस र मेन प्रायोरिटी चाहिँ यहाँ किन छ त भन्दाखेरि यहाँ म आएँ भने श्रमदाता आउनुहुन्छ है। यो चाहिँ विदाउट बजेट बनेको प्रोजेक्ट हो क्या। र यो चाहिँ अति महत्त्वपूर्ण प्रोजेक्ट किन पनि हो भन्दाखेरि यो चाहिँ हाम्रो खानेपानी जस्ता आधारभूत आवश्यकता परिपूर्ति गर्ने प्रोजेक्ट हो। अब यहाँ विभिन्न इस्युज हुनसक्छ, त्यसले गर्दाखेरि म यता आइरहेको छु, तर अरूतिर पनि भइरहेको हुन्छ क्या हाम्रो है। योजना महाशाखै छ नि, कति बनिरहेको हुन्छ, के के बनिरहेको हुन्छ। अनि अब के छ कुरा भन्दाखेरि चाहिँ अब यहाँनिर माथि आउँदा विरोध गर्नुभयो भन्ने कुरामा चाहिँ अब मैले त्यसलाई विरोध पनि भन्दिनँ। सुरुमा चाहिँ अब झन्डै त्यस्तै बुझाइ पनि भयो। अब उहाँहरूको चाहिँ खानेपानीको मुहान रहेछ यता माथितिर होइन। हामी त तल अब खानेपानी व्यवस्थापन बोर्डबाट अब पानी अब घरि कोसीको लिएर पनि खान सक्छौँ, घरि के पनि गर्न सक्छौँ भन्ने हाम्रो छ। उहाँहरूको चाहिँ एउटै मात्रै पनि हो क्या, त्यो विकल्प छैन अरू, त्यो सुकेपछि सक्यो भन्ने भएर चाहिँ उहाँहरू धेरै चिन्तित हुनुहुन्थेछ।
विकल्प नै छैन।
अब मैले त्यसलाई त्यसरी चाहिँ अतिरञ्जित तरिकाले बुझिनँ पनि, पछिल्लो समयमा मैले बुझ्दै जाँदा उहाँहरूको जेन्युन समस्या रहेछ। तर यो खोलामा चाहिँ अब हामीले चाहिँ खोलामा लान्छौँ, मेरो विचार चाहिँ उता खोलैबाट लगेको होला भन्ने थियो क्या। अनि गइयो, जाँदाखेरि खोलामा त केही छैन, उहाँहरूको पाइप चाहिँ यता यता रहेछ। अब एक दुई दिनमा यसो चाहिँ त्यहाँ झार्छ भन्ने नै सुन्यो सबैबाट, मैले त्यही नै सुने रिपोर्ट। अनि त्यही भइसकेपछि चाहिँ अब उहाँहरूको मुहानको माथिल्लो क्षेत्रबाट पानी लाँदाखेरि फेरि हाम्रो पानी लगाइ भनेको सानो हुँदैन होइन। अब हाम्रो त नगरको प्रोजेक्ट हो नि त, जे भए पनि श्रमदानै भने पनि जे भने पनि है। अनि हाम्रो अब पाइपको साइज ठुल्ठुलै हुन्छ, अब त्यो ठुलो पानी लाँदाखेरि उहाँहरूलाई मर्का पर्छ भन्ने उहाँहरूले बुझ्नु भएको थियो र त्यो केही हदसम्म वास्तविक पनि बुझाइ थियो, त्यसले गर्दा हो। तर पछिबाट चाहिँ अब हाम्रो जुन सहमति भयो त्यो अनुसार लाँदाखेरि उहाँहरू अत्यन्त खुसी हुनुहुन्छ, श्रमदान गर्नु पनि आउनुभयो र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
श्रमदान गर्न आउनुभयो, खट्नुभयो,
हाम्रो अध्यक्ष, सदस्य लगायतका व्यक्तिहरू सबैजना आउनुभएको छ, त्यो छ। र अब यही हो। अब हाम्रो यो सकेपछि हामी साबुन फ्याक्ट्री बनाउन लाग्छौँ, त्यसमा पनि हाम्रो चाहिने व्यापक श्रमदान हुन्छ। हामी स्ट्रक्चर बनाएर मेसिनहरू किनेर टेस्ट प्रोडक्टहरू एउटा ठुलो खुसी मिल्छ त्यसपछि जस्तो लाग्छ मलाई क्या। धराने जनताले माया धराने साबुन प्रयोग गर्नु पाउँदा
हजुर,
अत्यन्त खुसी हुनुहुन्छ होला त्यो जस्तो लाग्छ। एउटा फर्स्ट प्रोडक्ट अफ धरान होइन,
आफ्नै उत्पादन
धरानको सबैको उत्पादन, नगरपालिकाको उत्पादन, सबैको उत्पादन होइन। त्यो साबुन फ्याक्ट्री बनाउने भनेको व्यक्तिको सम्पत्ति जोड्ने भने होइन है, त्यो पनि नगरको सम्पत्ति जोड्ने नै हो। र यसरी चाहिँ अत्यन्त राम्रो तरिकाले अगाडि बढ्छ। र त्यस पछाडिको फर्दर प्लानहरू चाहिँ म तपाईँहरूलाई बिस्तारै भनौँला। र अब हामी झन्डै झन्डै आविष्कार केन्द्रको फ्रेम पनि बनाउँछौँ कि भन्ने लागेको छ, निर्णय त गरे हो। त्यो हेर्न जाँदाखेरि म तपाईँहरूलाई बोलाउँछु। इन्जिनियरिङ कलेजको कम्पाउन्डभित्रै नै बनाउनु पाए हुन्थ्यो भन्ने हो, त्यो त्यहाँभित्र बनेन भने अन्यत्र पनि बनाउन नसक्ने भन्ने चाहिँ छैन। त्यस्तो छ।
आविष्कार केन्द्र
आविष्कार केन्द्रको लागि पनि अब बिस्तारै त्यो पनि गर्नुपर्छ, किनभने निर्णय मात्रै गरेर त्यतिकै बिर्सिनु हुँदैन क्या। अनि हाम्रो सांस्कृतिक पार्कको पनि सायद हामी अब बिस्तारै सुरु गर्छौँ, त्यसमा चाहिँ तर अलिक गन्ठाङ गुन्ठुङ केहीहरू मिलाउनु पर्ने छ है, त्यसो गरौँ ल।
बहुसांस्कृतिक।
अरू केही छन्? छैन होला। ल यो राख उहाँको
मेरो एउटै कुरा छ, सानो कुरा के छ भने अहिले मैले देखेर, मैले जन्मेर देखेर अनुभव गरे अनुसार यत्रो 75 जिल्लाहरू मध्येमा देखेर यो पत्रकार जतिको काम खटिएर काम गरे ऐतिहासिक रत्न चाहिँ यो धरान देखियो अरे।
ल
होइन, यति साह्रो रातैभरि काम गर्ने पनि देखियो। पत्रकार काम गरेको मैले कहीँ पनि देखेको थिइनँ, तर हाम्रो धरानमा चाहिँ तपाईँहरूलाई एकदमै आशीर्वाद हो। हजुर, आशीर्वाद। ल ल, मेरो सेवा छ है। ल तपाईँहरू जस्तो हजुर
हाम्रो पनि सेवा
सेवारो सेवारो, ल हाम्रो पनि सेवारो है।
काम गर्ने पत्रकार। काम गर्ने पत्रकार आफै कहाँनिर झऱ्यो? खोलै खोलामा अरे। ल ल ल, अब अरू आउनु सक्छ छैन? ए ल ल ल ल, म यो ट्याङ्कीले एकदम यहाँ बिजोग गरायो कि त्यही भएर। ल ल ल ल, हुन्छ ल। तलै झार्ने अरे, तलै जाली, जाली तलै होइन झार्ने, जाली।
यहाँ जाली माथि ल्याउनु लाउनु त
माथि ल्याउनु पर्छ ल, भोलि पर्ख होइन।
डोजर आयो।
अनि आएको छैन, नल्याएको यो पाइप ठिक गर्ने बेलामा त्यसले
ए डोजर ल्यायो भने यहाँ बनाउँ न त।
घुमौँ है। ल ल ल ल, अब सक्न आँट्यो, अब बलगर है, बलगर, यो त बिग्रिन्छ फेरि।
भोकले हेर्ने हो यस्तै छ। यसलाई भाइब्रेट चाहिँ लाउनु पर्दैन, त्यसैले खाँदै हो अहिले। भाइब्रेटको सट्टा चाहिँ यसैले खाँदै।
होइन, भाइब्रेटै चाहिँदैन, के अरे अलिकति ढक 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 गर्दा गर्दा हुन्छ। भाइब्रेसन नि त्यो ह्यामरले गर्छ क्या।
ए ए ए
यो ठुल्ठुलो प्रोजेक्टमा मात्रै भाइब्रेसनको काम लाग्छ। तिनीहरूलाई चाहिँ लोकल।
ए ए Local, yes yes, technology. अहिले चाहिँ यसरी उहाँहरू यो ट्याङ्की ढलाइ धमाधम गर्दै हुनुहुन्छ र मेयर साहब यहाँ यसरी यो ट्याङ्की ढलाइको लागि धमाधम उहाँहरूले यसरी अहिले बालुवालाई चाहिँ लगाइदिँदै हुनुहुन्छ मेयर साहबले। यो चाहिँ खानेपानी हाम्रो यहाँ इन्टेक बनिँदैछ, ग्याबियन वाल लगाएर चाहिँ होइन।
केही पनि छैन।
तपाईँ यता आउनु भएको छ, कस्तो भइरहेछ तपाईँलाई चाहिँ?
मलाई त रमाइलो लागिरहेछ।
रमाइलो मात्रै कि
श्रमदान गर्न आउनु मजा लाग्छ, खुसी लाग्छ, रमाइलो पनि लाग्छ।
तपाईँ काम पनि गर्दै हुनुहुन्छ तपाईँले होइन?
गरिरहेछ।
आज हजुर
अहिले चाहिँ गिटी अब कुटिसकेको सक्यो अरे। अनि
आज तपाईँले चाहिँ गिटी कुट्नुभयो, कतिजना आउनु भएको थियो आज गिटी कुट्नलाई?
गिटी कुट्नलाई हुनुहुन्थ्यो 10-15 जना, झर फर्किसक्नु भइसक्यो।
फर्किसक्नुभयो है? भनेपछि रमाइलै हुन्छ तपाईँलाई घरमा बस्नुभन्दा या
रमाइलो पनि हुन्छ नि, घरमा बस्दा बस्दा दिक्क लाग्छ नि, बरु यहाँ आयो रमाइलो, सबैसँग बोल्नु गफ गर्नु पनि पाइन्छ।
दिन काटेको पनि थाहा हुँदैन होइन? के भन्न चाहनुहुन्छ अब घरमा बसिराख्नु हुने महानुभावहरूलाई चाहिँ?
होइन, उहाँहरू बिजी व्यस्तता भएर नआउनु भएको होला, आउनेहरू त आइराख्नै भएको छ।
हजुर हजुर,
अब जस फुर्सद हुनेहरू त आउँदाखेरि हुन्छ, श्रमदान पनि हुने, काम पनि हुने, आफ्नो ज्यानलाई पनि आफ्नो स्वास्थ्यलाई पनि होइन, राम्रो हुन्छ।
त्यही भन्न चाहनुहुन्छ। हस्।
त्यहाँ आउटलेट वास आउट र आउटलेट कहाँ राख्नु?
वासर यतापट्टि राखेको छ, पल्लोपट्टि आएर छ, राखेको छ।
यता राख्ने आउटलेट।
ऊ काटेको छ के अरे
कहाँबाट ल्याएको?
सँग चाहिँ बोलिदिएको नि म।
के भन्छ टिभी?
कुनै एङ्गलको नि।
पाइप बाँध्नुपर्छ न त हेभी छ। अब यो पाइप सिधै यत्रो पाइप तल 15मा गएर यो फुल हामीले गयो भने त 15 त कति पर 10 के अरे लाख लिटरको त 2 घन्टामा ट्यापै भर्यो भने त 15को त 5 लाखको त के को 1 घन्टा पनि लाग्दैन। अब हेरौँ कति ट्याङ्की बनाउन सकिन्छ। अब भित्रभित्र अलिक यसो अब डाइरेक्ट चाहिँ म भन्न सक्दिनँ, भित्रभित्र रूपमा अलिअलि आउँछ, नडराउँ।
यो इन्टेक बनिसकेपछि पानी झराइन्छ कि अहिले चाहिँ सेउतीको पानी आइसकेको छ नि हो?
यहाँ सेउतीको पानी पनि नजिकै छ होइन। अब यो 1 2 3वटा पाइपमा थापेको छ, एउटा मात्रै थापेको छौँ हामीले अहिले, अरू बाँकी चाहिँ साइडमा राखेको छ।
कतिवटा पाइपमा आएको छ? तिनवटा पाइपमा।
किनभने अब ट्याङ्क नबनाइ त किन कुदाउने, कहाँ कुदाउने र, अनि यो ट्याङ्क बनाएको कुदाउने भनेर चाहिँ राखिरहेको छौँ। अब
भनेपछि भालु खोला नि आइपुगिसक्यो पानी।
भाले खोला सबै तयारी आइसकेछ पानी चाहिँ। अब यहाँ यसो छ हजुर, यो के छ भने यो इनट्याङ्क एकदमै हामीले ठुलो बनाउनुको कारण पनि अलि एउटा लेसन पनि सिकियो। यसलाई चाहिँ भित्र एक किसिमको पानी छान्ने मैला फिल्टरहरू नबनाइ नहुने रहेछ कि, अनि यहाँ लेसन सिकियो। अब त्यो अनुसारको हामी बनाउँछौँ, बनाएर अनि पाइपमा पानी कुदाउँछौँ, पछि अब बन्छ।
फिल्टर सहितको इन्टेक हो।
इन्टेक फिल्टर साइडको इन्टेक
मतलब सेन्टपिट जस
त्योभित्र चाहिँ अब ठिक्क गरेपछि त्यसलाई मोडिफाई गर्ने, अनि त्यसमा चाहिँ कुनै ढुङ्गाहरू पत्करहरू के अरे नछिर्ने तरिकाले मसिनो मिस्किटी लाएर हुन्छ कि के गरेर लाएर त्यसलाई चाहिँ कभर गरेर अनि ठुलो ट्याङ्की बनाउनुको त माथिको पानीले झर्छ, तल चाहिँ प्रेस भएको बेला अनि त्यो पानी चाहिँ सोचेर तल आएपछि यो पाइपमा फत्तै कुदेर आउने खालको बनाउने, अनि त्यहाँनिर जोडेर अनि पानी लिएर जाने, अनि मैला पानी पनि जाँदैन, अनि कुनै माछा पनि नपसोस् भन्ने विचार क्या। भ्यागुता र माछा नपसोस्, माछा आयो भन्छन्, त्यस कारणले माछा पनि नपस्ने तरिकाले गरेर पठाइदिनु भनेको।
फिल्टर यहीँबाट गरेर पठाइदिने होइन? हस्। ल उहाँले चाहिँ यहाँ अहिले यो हाम्रो क्युरिङ गर्दै हुनुहुन्छ है, यो चाहिँ
यो हाम्रो भाइरल गराइदिउँ क्या हाम्रो भान्जालाई पनि।
क्युरिङ गर्दै हुनुहुन्छ उहाँले, जुन चाहिँ यो भित्ता
यस्तो मजबुत बनाएको छ हामीले यो
अहिले त यो त यो अचम्मको ढुङ्गालाई चाहिँ मजाले अहिले यसरी गरेर
ढल्न आँटेको थियो, यति मात्रै थामेको थियो।
यो
अबको यो यस्तै परेर होइन भान्जा, अलिकति ठुलो पानी आएको भए त ढल्ने नि।
हजुर यो
ढल्दैन, त्यो त्यत्रो त्यत्रो ढुङ्गा लगाएको छ अनि
सेट सिमेन्टले पनि सेट गरिदियो नि त यो अहिले।
सेट गरिदियो। धन्यवाद भान्जा। ल